नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा कोरोना भाइरसबाट थप झण्डै 5000 संक्रमित, संक्रमण तेज, गम्भीर बिरामी पनि बढ्दै।
आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 30,209 छ। 317 जना आइसियुमा र 98 जना भेन्टिलेटरमा उपचाररत हुनुहुन्छ।
साप्ताहिक नेपाल सन्दर्भमा स्वास्थ्य मन्त्रालयका एक अधिकारीसँग कुराकानी।
हामी सबैले जनस्वास्थ्यको मापदण्ड पालना गरेका छैनौँ। यसैले गर्दा गत वर्षभन्दा अवस्था विकराल हुने सङ्घारमा हामी छौँ।
भारतमा आजबाट खोप लगाउन दर्ताका निम्ति 18 वर्षमाथिका सबैलाई आह्वान। मुद्दा फिर्ता लिने सरकारको निर्णयबारे जसपाका एक नेता भन्छन्,
माग पूरा गर्न सुरु गरेको छ भने यो राम्रो हो, काम प्रारम्भ भएको छ, अझ मुद्दा फिर्ता हुन बाँकी छ।
र चर्चा गण्डकी प्रदेशमा देखिएको नाटकीय राजनीतिको पनि। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। ब्रिटेनको चुनावी आयोगले प्रधानमन्त्री बोरिस जोन्सनले डाउनिङ स्ट्रिटको आफ्नो निवासको साजसज्जाका लागि तिरेको रकममाथि औपचारिक अनुसन्धान सुरु गरेको छ। आयोगले उक्त सजावटका लागि रकम तिर्दा एक वा त्योभन्दा बढी पटक कानूनको उल्लङ्घन भएको शङ्का गर्ने उचित कारणहरू रहेको जनाएको छ। लन्डनस्थित संवाददाता रब वाटसन भन्छन्,
In Parliament, Boris Johnson insisted he had ended up paying for the refurbishment, but repeatedly refused to say.
प्रधानमन्त्री जोन्सनले संसदमा साजसज्जाका लागि अन्तत उक्त रकम आफैले तिरेको बताए, तर पहिला रकम कसले तिरेको थियो भन्ने जवाफ दिन पटक पटक सोद्धा पनि उनले अस्वीकार गरे। बीबीसी संवाददाता रब वाटसनको भनाई। तर विपक्षीहरूले भने उक्त रकम सुरुमा कन्जर्भेटिभ पार्टी वा कुनै धनी दाताले तिरेको आशंका गरेका छन्। भारतमा कोरोना भाइरसको खोप कार्यक्रमका लागि दर्ता गर्न दशौं हजार मानिसहरू संघर्षरत छन्। अर्को महिनाबाट सुरु हुन लागेको खोप कार्यक्रमका लागि सरकारले अनलाइन दर्ता प्रक्रिया खोले लगत्तै वेबसाइट अवरुद्ध भएको थियो। 18 वर्ष माथिका सबैले खोप लगाउनका लागि नाम दर्ता गर्न सक्ने भनी सरकारले आज बिहान घोषणा गरेको थियो। देश कोरोना भाइरस संक्रमणको दोस्रो लहरसँग जुधिरहेका बेला सरकारले खोप कार्यक्रम ठूलो संख्यामा बढाउन लागेको हो। अहिलेसम्म कोरोना भाइरसका कारण 2 लाखभन्दा बढी भारतीयको मृत्यु भइसकेको छ, तर वास्तविक संख्या त्योभन्दा निकै धेरै हुन सक्ने ठानिएको छ। दिल्लीमा रहेकी बीबीसीकी योगिता लिमेय भन्छिन्,
We've seen lots of media reports from different parts of India.
भारतका विभिन्न भागबाट आएका खबरहरू हामीले देखेका छौं, जहाँ संवाददाताहरूले शवदाह गृहमै गएर मृतकको संख्या गणना गरेका छन् र सरकारले देखाउने संख्या र त्यसमा निकै धेरै फरक रहेको छ।
Reporters have actually gone to the crematorium, counted the number.
बीबीसीकी योगिता लिमेयको भनाई। बुल्गेरियाका अभियोजनकर्ताहरूले गएको दशकमा देशका हतियार केन्द्रमा भएका श्रृङ्खलाबद्ध विस्फोटनहरूका घटनामा 6 रुसी नागरिकको संलग्नता रहेको आशंका गरेका छन्। उनीहरूले सन् 2011 देखि सन् 2020 सम्म युद्ध सामग्री रहेका हतियार केन्द्र र गोदामहरूमा भएका विस्फोटनहरूमा समानता रहेको बताएका हुन्। अभियोजनकर्ताहरूले प्रमाणहरूले रुसी संदिग्धहरूले सैन्य हतियार आपूर्ति जोर्जिया र युक्रेनमा नपुगोस् भनेर त्यसो गरेको संकेत गरेको बताएका छन्। तपाई बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। दक्षिण अफ्रिकाका राष्ट्रपति सिरिल रामापोसाले आफ्ना पूर्ववर्ती जेकब जुमाका बेला भ्रष्टाचार रोक्नका लागि धेरै गर्न सकिन्थ्यो र गर्नुपर्ने थियो भनेका छन्। लामो समयदेखि चलिरहेको भ्रष्टाचारको अभियोगहरूमाथिको जाँचबुझका क्रममा उनले सत्तारूढ अफ्रिकन नेशनल कंग्रेसले जुमाका पालामा भ्रष्टाचार कम गर्नका लागि धेरै गर्न सकिने थियो भनेका हुन्। जुमा विरुद्ध लागेका आरोपहरूमध्ये उनले आफ्नो 9 वर्षको कार्यकालमा ठूला ठेक्का अनि निकट व्यापारीहरूलाई दिएको तथा सरकारका नीति उनीहरूबाट प्रभावित भएको भन्ने रहेको छ। तर जुमाले भने आफूमाथिका आरोप अस्वीकार गर्दै आएका छन्। हङकङको व्यवस्थापिकाले आप्रवासी सम्बन्धी व्यवस्थामा सुधार गर्ने विधेयक पारित गरेको छ। उक्त विधेयकले अधिकारीहरूलाई हङकङभित्र प्रवेश गर्न वा बाहिरिन जो कसैलाई रोक्न सक्ने अधिकार दिन्छ र उनीहरूले त्यस्तो निर्णयमाथि पुनरावेदन गर्न पनि पाउने छैनन्। अभियानकर्मी र वकिलहरूले नयाँ नियमहरू अस्पष्ट रहेको र हङकङमाथि बेजिङको शक्तिबारे प्रदर्शन गर्ने प्रश्न गर्ने आन्दोलनहरूलाई रोक्न प्रयोग हुन सक्ने बताएका छन्।
र सोमालियाका राष्ट्रपति मोहम्मद अब्दुल्लाही फर्माजोले आफ्ना निर्णयहरूको पुनरावलोकन गर्न सहमति जनाए पनि विपक्षीहरूले आफ्नो अडानबाट पछाडि हट्न अस्वीकार गरेका छन्। सोमालियाका सुरक्षा फौजहरू राष्ट्रपतिको समर्थन र विरोधमा विभाजित भएका छन् र अन्यले भने विपक्षीको समर्थन गरिरहेका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा तपाईलाई स्वागत छ। नेपालमा विगत 24 घण्टामा कोरोना भाइरसबाट झण्डै 5000 जना संक्रमित भएका छन्। काठमाडौँ उपत्यकामा मात्रै 2000 भन्दा धेरै संक्रमित थपिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कुल परीक्षणमध्ये संक्रमण पुष्टि हुने दर विगतको तुलनामा निकै उच्च देखिएको छ। प्रस्तुत छ एक रिपोर्ट। सोमबारदेखि आजसम्म र पछिल्लो 24 घण्टामा परीक्षण गरिएका कुल नमुनाको परीक्षण परिणाम हेर्दा संक्रमण दर औसत 1/3 देखिन्छ। संक्रमित हुने र संक्रमण मुक्त हुने बीचको अन्तर पनि ठूलै छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी।
गत सोमबारदेखि आजसम्मको तथ्याङ्क हेर्दा नेपालमा 40,951 PCR परीक्षण भएको छ, जसमध्ये 12,580 परीक्षणमा संक्रमण पुष्टि भएको छ। गत 24 घण्टामा 4,897 संक्रमण पुष्टि भएको छ। 1,706 जना संक्रमण मुक्त भई डिस्चार्ज हुनुभएको छ।
यो हालसम्मको तेस्रो सर्वाधिक दैनिक वृद्धि हो। गत वर्ष कार्तिक 5 गते 5700 जनामा र असोज 24 गते 5000 जनामा संक्रमण पुष्टि भएको थियो। सक्रिय संक्रमित र स्वास्थ्य अवस्था जटिल रहेका बिरामीको संख्या पनि बढ्दो छ। फेरि डाक्टर अधिकारी।
आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 30,209 छ, जसमध्ये संस्थागत आइसोलेसनमा 2,364 जना र होम आइसोलेसनमा 27,845 जना हुनुहुन्छ। 317 जना आइसियुमा र 98 जना भेन्टिलेटरमा उपचाररत हुनुहुन्छ।
संघीय सरकारका दुईजना मन्त्री र प्रधानमन्त्रीको पार्टीका केही नेता पनि संक्रमित भएको बताइएको छ। कतिपय सञ्चार माध्यमहरूले प्रधानमन्त्री समेत सेल्फ आइसोलेसनमा बसेको उल्लेख गरेका छन्, तर उनका प्रेस सल्लाहकार सूर्य थापाले उक्त कुरा ठाडै अस्वीकार गर्दै भने,
केही मिडियाहरूका निम्ति सोधपुछ गर्ने, आधिकारिकता पुष्टि गर्ने जरुरत पर्दैन। प्रधानमन्त्री 12 घण्टा होइन 18 घण्टा भेटघाटमा सक्रिय हुनुहुन्छ। विभिन्न खालका मिटिङहरू चलिराखेकै छन्। तर मन्त्री परिषदको बैठक अहिले होइन, एक वर्षदेखि सोसल डिस्टेन्सिङ कायम गरेर सञ्चालन हुँदै आएको छ। त्यहाँ मन्त्री र प्रधानमन्त्री बीच संक्रमणको खतरा हुने गरी कुनै भेटघाट नै हुन्न। व्यक्तिगत भेटघाटहरूको पनि चिकित्सकहरूको सल्लाह अनुसार दूरी कडाइका साथ कायम गरिएको हुन्छ। जब उहाँ पूर्ण सावधानीका साथ भेटघाटहरू गर्नुहुन्छ भने उहाँलाई कोभिडको आशंका गर्ने त त्यो आशंका गर्नेहरूको बिमारी हो, दुःख हो।
संक्रमण बढ्दै गएका बेला पनि प्रधानमन्त्री भीडभाडपूर्ण कार्यक्रममा सहभागी भएको भन्दै उनको चर्को आलोचना हुँदै आएको थियो। अब अर्को विषय। गण्डकी प्रदेश सरकार विरुद्ध अविश्वास प्रस्तावमा मतदान हुनै लाग्दा त्यहाँ नाटकीय घटनाक्रम देखा परेको छ। अविश्वासको प्रस्तावमा समर्थन गर्ने घोषणा गरेको राष्ट्रिय जनमोर्चाका एक सदस्य सम्पर्कविहीन भएपछि प्रस्तावमाथिको मतदान स्थगित गरिएको छ। आज दिनभरको घटनाक्रमबारे पोखराबाट हाम्रा संवाददाता नारायण कार्की।
प्रदेशसभाका सदस्यहरूले बोलिसकेपछि मुख्यमन्त्रीले त्यसको जवाब दिएर अविश्वासको प्रस्तावमा चाहिँ मतदान जाने कार्यक्रम हो। तर दिउँसो चाहिँ अब अचानक त्यो राष्ट्रिय जनमोर्चाका हुनुहुन्थ्यो खिम विक्रम शाही गायब हुनुभयो भनेर चाहिँ कुरा आयो। त्यो राष्ट्रिय जनमोर्चाका 3 जना प्रदेशसभा सदस्य हुन्। पियारी थापाले चाहिँ अब हाम्रो एकजना सदस्य हराउनु भयो, उहाँको चाहिँ अज्ञात अवस्था छ, सुरक्षा चाहियो भनेर निवेदन दिएपछि सभामुखले बैठक स्थगित गर्नुभयो।
प्रदेशसभा सदस्य शाहीको अवस्था के छ पछिल्लो अवस्था?
स्वकीय सचिव मिलन हमालले फेसबुकमा उहाँ चाहिँ बिरामी परेर चाहिँ दिउँसो 12 बजीदेखि चरक मेमोरियल हस्पिटलमा उपचार गर्दै हुनुहुन्छ भनेर लेखेका छन् र हस्पिटलले पनि एउटा विज्ञप्ति प्रकाशित गरेर कोभिड-19बाट प्रभावित भएर चाहिँ उपचारमा रहनु भएको छ र अर्को नेपाली काङ्ग्रेसको एकजना प्रदेशसभा सदस्य पनि सँगै हुनुहुन्छ भनेर चाहिँ त्यसरी आएको छ।
हिजो परीक्षण गरिएको थियो, तीमध्ये 3 जना प्रदेशसभा सदस्यमा पुष्टि भएको भन्ने खबर आएको थियो। संसद सचिवालयले त्यो पुष्टि हुने मध्येमा के ती शाही पनि परेको भनेको छ?
हिजो सबैको टेस्ट गर्दाखेरि 3 जना मात्रै, यो खिम विक्रम शाहीजीको चाहिँ त्यहाँ नाम छैन। तर चाहिँ आज चाहिँ अचानक कोरोना भएको भनेर त हस्पिटलले पनि विज्ञप्ति निकालेको छ। राष्ट्रिय जनमोर्चाको चाहिँ यो संसदीय दलको नेता कृष्ण थापासँग कुरा गर्दा तपाईँले भेट्नुभयो उहाँलाई हुनुहुन्छ त्यहाँ भन्दैमा चरक मेमोरियल हस्पिटलको चाहिँ कोभिड वार्डमा उहाँलाई राखेको छ, तर चाहिँ हामीलाई चाहिँ भेट्न चाहिँ दिइएन भनेर चाहिँ उहाँले चाहिँ जानकारी दिए।
राष्ट्रिय जनमोर्चाका प्रदेशसभा सदस्य शाही सरकार जोगा यादव र बाबुराम भट्टराई लगायतका नेता तत्कालै वर्तमान सरकार हटाइहाल्नु पक्षमा देखिएका छन्। अब तपाईँको प्रतिक्रिया र टिप्पणी साथीहरू विनिता दाहाल र कमल परियारबाट।
सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा आज हामीले सोधेका थियौं, कोरोना भाइरस संक्रमण तीव्र गतिमा फैलिन थालेपछि स्थानीय प्रशासनले काठमाडौँ उपत्यका र केही अन्य जिल्लामा निषेधाज्ञा जारी गरेका छन्।
महामारी नियन्त्रण गर्ने उद्देश्यले चालिएको यो कदमले तपाईलाई के कस्तो असर परेको छ अथवा पर्ने देख्नुहुन्छ? प्राप्त प्रतिक्रिया मध्ये केहीलाई प्रस्तुत गर्दैछौं।
फेसबुकमा चन्दन ठाकुरले पोखेको दुःख यस्तो छ। घर रौतहट भए पनि यसपालि घर जान सकिन, काठमाडौँमै छु। बैंकमा ऋण छ, त्यतिले पनि नपुगेर साहुसँग 36% दरले थप ऋण लिएर घरबेटीलाई भाडा दिएपछि बल्ल पसल खोल्न दिए। अझै पनि पोहोर बन्दाबन्दीको बेलाको पसल र घर भाडा बाँकी नै छ। हातमा 5-10 हजार पनि छैन, अब कसरी घर चलाउने?
हुम्ला घर भई हाल काठमाडौँ स्थित सरकारी क्याम्पसमा अध्ययनरत चक्रदानी लेख्छन्, सरकारले अनलाइन कक्षा सञ्चालन गर्न निर्देशन दिए पनि हाम्रो क्याम्पसले त आजसम्म सुरु गरेको छैन। अनलाइन कक्षा हुने नहुने केही पनि सूचना गरेको छैन। तत्काल अनलाइन कक्षा सञ्चालन गरियोस्।
पदम बोहराको समस्या छ। 2 दिन भयो काठमाडौँबाट बैतडी जाने टिकट नपाएको। यता बसौँ धेरै गाह्रो छ। हामी जस्तो विद्यार्थीले के गर्ने होला? सरकारको ध्यान सत्ता बचाउनमा छ।
सुमित्रा परियारको सुझाव र अनुभव यस्तो छ। निषेधाज्ञा गरेर संक्रमण कम हुने होइन, भारतसँगको सिमानामा पनि कडाई गर्नु पर्यो। ढिलै भए पनि जारी निषेधाज्ञाको सबैले कडाईका साथ पालना गरौं। मलाई भने यसले अहिलेसम्म खासै प्रत्यक्ष असर गरेको छैन। म आफ्नो परिवारसँग गाउँमा बस्छु।
हेमन्त बराल लेख्छन्, मैले निजी विद्यालय र कलेजमा पढाउँछु। निषेधाज्ञाले म र म जस्ता हुँदा खाने वर्गलाई मुखमा माड लगाउन निकै गाह्रो परेको छ। सरकारको घोषणापछि बेरोजगार भएर काठमाडौँमै बसौँ, खानेकुरा किन्ने र डेरा भाडा तिर्ने पैसा छैन। अझ अलिकति ऋण भएकाहरू त कसरी बाँच्लान् खै?
ट्विटरमा सुजन पण्डित, बलराम जोशी र भूपेन्द्र शाह ठकुरीको मिल्दोजुल्दो धारणा छ। उनीहरूले निषेधाज्ञालाई महामारी रोकथाम र नियन्त्रणको बाध्यात्मक विकल्पको रूपमा लिएका छन्, तर कालोबजारी रोक्न सरकारले ध्यान दिनुपर्ने सुझाव दिँदै भनेका छन्, दैनिक उपभोग्य वस्तु र स्वास्थ्य उपचारको सहज प्रबन्ध गर्नुपर्छ।
र धर्मराज पाण्डेले लेखेका छन्, निषेधाज्ञा समाधान होइन तर आवश्यकता हो। समस्या आउँदा लकडाउन गर्ने, अरू बेला सामान्य सावधानी समेत नअपनाउने प्रवृत्तिको परिणाम हो। यसले दैनिक कामकाजमा प्रभाव पारे पनि सबैले पालना गर्न आवश्यक छ। आफू बाँचौँ र अरूलाई बचाउँ।
अब केही अन्तर्राष्ट्रिय विषय। अहिलेसम्म करिब 1.5% जनसङ्ख्याले पूर्ण रूपमा खोप लगाएको भारतमा आजबाट 18 वर्षभन्दा माथिका सबैलाई खोप लगाउनका लागि दर्ता हुन आह्वान गरिएको छ। त्यस लगत्तै दर्ता थालेको केही बेरमै वेबसाइट अवरुद्ध भएपछि दशौं हजार भारतीय दर्ताका लागि सङ्घर्ष गरिरहेका छन्। देशमा सरकारको आधिकारिक तथ्याङ्क अनुसार कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 2 लाख नाघेको छ, तर विज्ञहरूले वास्तविक संख्या त्योभन्दा निकै धेरै भएको बताएका छन्। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट विनिता दाहालबाट।
भारतमा कोरोना भाइरसको संक्रमणको दोस्रो लहर चलिरहँदा अस्पतालमा शय्या नपाइएको, अक्सिजनको अभाव रहेको भन्ने गुनासो दिनदिनै बढिरहेका छन्। यसैबीच प्रधानमन्त्री नरेन्द्र मोदीले त्यस्तो अवस्थाको सम्बोधनका लागि अक्सिजनको क्षमता र उपचारका पूर्वाधार बढाउन मंगलबार 3वटा बैठक गरेको बताएका छन्। अक्सिजनको आपूर्ति बढाउनका लागि रेल र सैन्य विमानलाई प्रयोग गरिएको प्रधानमन्त्रीले बताए पनि अस्पतालहरूमा भने त्यस अनुसार मानिसहरूले सेवा पाएको नदेखिएको बीबीसीकी योगिता लिमेले बताएकी छन्। दिल्लीमा अस्पतालका शय्या चाहिए फोन गर्नका लागि केन्द्रीकृत सहायता नम्बरहरू छन्, तर वास्तविकतामा अस्पतालका शय्या पाउन असम्भव रहेको देखिन्छ। कोभिडका बिरामीका परिवारहरू आक्रोशित छन् र उनीहरूले सरकार कहाँ छ र के गरिरहेको छ भनेर प्रश्न गरेका छन्। भारतमा विगत 7 दिनमा विश्वका अन्य देशमा भन्दा सबैभन्दा धेरै कोरोना भाइरस संक्रमितको संख्या देखिएको छ।
बीबीसीका विवरणहरूमा आधारित त्यो रिपोर्ट सुन्नुभयो विनिता दाहालबाट। कोरोना भाइरस महामारीमा एक वर्षभन्दा धेरै समय बिताउँदा हामी कम्प्युटरका स्क्रिनमा टाँसिएको जस्तै भएका छौँ। त्यो भनेको हामीले चलचित्र हेरेको वा टिकटक चलाएको मात्रै होइन, घरबाटै काम गर्ने प्रचलन बढ्दा हामी एकअर्कासँग सम्पर्क कायम गर्न र काम गर्न डिजिटल उपकरणमै भर परेका छौँ। हाम्रो दैनिकी अहिले सबै भर्चुअल प्रकृतिको बनेको छ र यसले हाम्रो मस्तिष्कमा डिजिटल दबाव सिर्जना गरेको छ। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट कमल परियारबाट सुन्नुहोस्।
माइक्रोसफ्टले 31 देशमा 30,000 जनाको व्यवहार हेर्न गत वर्ष सर्वेक्षण गरेको थियो र त्यसको नतिजाको संकेत राम्रो छैन। माइक्रोसफ्टका कर्पोरेट उपाध्यक्ष जारेड स्पाटारो भन्छन्, मानिसहरू माइक्रोसफ्ट टिम्समा बैठकका लागि साप्ताहिक हिसाबले 148% बढी मिनट खर्च गरिरहेका छन्। उनका अनुसार एउटा औसत प्रयोगकर्ताले कार्यालय समयपछि 43% बढी सन्देश पठाइरहेका छन् र सप्ताहन्तमा पहिलेभन्दा 200% बढी सन्देश पठाइरहेका छन्। उनी भन्छन्, सन् 2020 को फेब्रुअरीमा भन्दा सन् 2021 को फेब्रुअरीमा हाम्रा प्रयोगकर्ताले 40 अर्ब बढी इमेल प्राप्त गरेका छन्।
यी सबैले हाम्रो मस्तिष्कलाई थाम्नै गाह्रो हुने गरी भार थपिरहेका छन्। केही यस्ता उपाय छन् जसले अल्पकालीन रूपमा यो डिजिटल दबावलाई कम गर्न मद्दत गर्छन्, तर दीर्घकालीन समाधानका लागि भने हाम्रो भविष्यको सञ्चार र काम कस्तो हुनुपर्छ भनेर छलफल हुनु जरुरी छ। ग्लोबल वर्कप्लेस एनालिटिक्सकी केट लिस्टर माइक्रोसफ्टको तथ्याङ्क मात्रै हेर्न नहुने बताउँछिन्। महामारीपछि घरबाट काम गर्न सघाउने जुम जस्ता एपहरूको प्रयोग बढेको छ, तर यसको अर्थ माइक्रोसफ्टको तथ्याङ्कलाई बेवास्ता गर्न मिल्छ भन्ने नभएको उनको भनाइ छ। सो प्रतिवेदनले धेरै जस्तो देशमा प्रतिदिन कार्यघण्टा 1 घण्टाले बढेको र बैठकहरू 10 मिनट लामो भएका छन्। महामारी अघि हामी डिजिटल उपकरणहरू बैठकका बेला वा खाजा समयमा या यात्रा गर्दा छोड्थ्यौं, तर अहिले यी निरन्तरका सहयात्री भएका छन्। इमेल, इन्टरनेट, जुम वा स्काइप गर्दा त्यसले हाम्रो मस्तिष्कको प्रशोधन क्षमतालाई असर परेको छ। त्यसमा नियमित भिडियो छलफल जोड्नुहोस् अनि मस्तिष्कलाई त्यो थप भार हुन्छ। अनलाइन बैठकमा जहाँ धेरै मानिसहरूको ससाना तस्बिर देखिन्छ, त्यहाँ हाम्रो मस्तिष्कले प्रत्येकलाई छुट्टा छुट्टै हेर्न, सुन्न र बुझ्न प्रयास गर्दछ। बैठक सुरु हुने बित्तिकै हाम्रो मस्तिष्कलाई दबाव परिसकेको हुन्छ। जति बैठक बस्यो हाम्रो मस्तिष्कलाई झन बढी तनाव हुन्छ। तर बैठक मात्रै समस्या होइन। जब तपाईँ धेरै जानकारी एकैचोटि प्रशोधन गर्न खोज्नुहुन्छ तब मस्तिष्कले बिटा तरङ्ग निकाल्छ। सकारात्मक कुरा के छ भने 10 मिनटको विश्रामलाई पनि सही तरिकाले गर्न सकियो भने डिजिटल दबाव घटाउन सकिन्छ। सहकर्मीहरूबीच सम्बन्ध निर्माणको नयाँ उपायहरू अपनाउँदा बैठक, इमेल र अनलाइन उपस्थितिले दिने डिजिटल बोझ घटाउँछ। यसले महामारीपछि कार्य गर्ने तरिकालाई परिवर्तन गर्न पनि सघाउँछ।
कमल परियार, तपाई बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। आज बुधबार। अब प्रस्तुत छ साप्ताहिक नेपाल सन्दर्भ।
नेपाल सन्दर्भबाट विनिता दाहालको नमस्कार। कोरोना भाइरसको संक्रमण फेरि बढ्न थालेपछि काठमाडौँ उपत्यकामा हाललाई कम्तीमा एक साताका लागि घोषणा गरिएको निषेधाज्ञा भोलि बिहिबारदेखि लागू हुँदैछ। कतिपयले सरकारको यो निर्णय ढिलो आएको बताएका छन् भने कतिपयले निषेधाज्ञा समाधान नभएको तर्क पनि गरिरहेका छन्। जनस्वास्थ्यविदहरूले यसपटक संक्रमणको गति पहिलाको दाँजोमा तीव्र रहेको र सावधानी नअपनाएमा नियन्त्रण बाहिर जाने चेतावनी दिइरहेका छन्। सरकारले संक्रमणको चेन ब्रेक अर्थात् विस्तार रोक्नु निषेधात्मक कदमको मुख्य उद्देश्य रहेको जनाएको छ। निषेधाज्ञा घोषणासँगै काठमाडौँ छाड्नेको लर्को नै लागेको देखिएको छ। कतै उनीहरूबाट देशका कुना काप्चासम्म संक्रमण फैलिने त होइन भन्ने आशंका पनि पाइन्छ। आज साप्ताहिक नेपाल सन्दर्भका लागि हामीले स्वास्थ्य मन्त्रालय इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण पौडेलसँग कुराकानी गरेका छौं। सुरुमा मैले उनलाई सोधेको छु, पछिल्ला दिनहरूमा देखिएको संक्रमणलाई लिएर एक खालको त्रास देखा परेको छ, के साँच्चै आत्तिनुपर्ने अवस्था नै आउन थालेको हो?
अहिले जसरी गणितीय हिसाबले संक्रमण बढेको छ, यो हिसाबले चाहिँ सरकारले समयमै आवश्यक निर्णय लिएको छ। विशेष गरी उच्च जोखिमयुक्त स्थानहरूमा निषेधाज्ञा जारी भएको छ र यो निषेधाज्ञामा आह्वान गरेका सबै नियमहरूको पालना गरी यसका यो आदेशलाई पालना गर्नुहुन सबैलाई अनुरोध पनि गर्दछौँ। यदि हामीले यो अवस्थामा, यो बाध्यकारी अवस्थामा आएर पनि जनस्वास्थ्यका मापदण्ड पालनामा हेलचक्राइ गऱ्यौँ भने धेरैजनालाई, आफूलाई मात्र होइन अरू धेरैलाई पनि जोखिममा पार्ने डर चाहिँ छ।
तपाईँले समयमै निषेधाज्ञा गरिएको छ भनेर भन्नुभयो, कतिपयले यो ढिला भइसक्यो, उता छिमेकी भारतको अवस्था हेर्दा भनिरहेछन् नि, ढिला भएको छैन, भएको थिएन?
अब यसलाई जसरी पनि बुझ्न सकिन्छ। हामीले केही समय विभिन्न हिसाबले चाहिँ वकालत गरेर जनस्वास्थ्यका मापदण्ड पालनामा कडाइ गरेर नयाँ आदेश वैशाख 6 गते जारी गरेर पनि हेऱ्यौँ। धेरै स्थानहरूमा विद्यालयहरूमा अन्य वैकल्पिक विधिबाट पढाइ सुरु भयो। सार्वजनिक यातायातमा पनि नियमित गर्न प्रयास गर्यो सरकारले, कार्यालयहरूमा पनि गर्यो, तर जनस्वास्थ्यको मापदण्ड पालना सोचे जस्तो भएन र मास्कै पनि 100% प्रयोग गर्न चाहिँ हामी सबैजना सफल भएनौँ। यो हिसाबले अबको यो बाध्यकारी स्टेप हो र अझै हामीले यतिखेर नगरेको भए अझै धेरै सङ्क्रमितहरू हुन सक्ने, अस्पतालहरूमा शय्या नपाउन सक्ने लगायतको जोखिम रहन्छ। यसैले यसैलाई पालना गरौँ। र अब अहिले जसरी निषेधाज्ञा जारी भएको छ, विशेष गरी केही दिन अगाडि लिँदा पनि व्यक्तिहरू घर फर्किने, भिडभाड हुने, कोही परिवारहरू बिचल्लीमा पर्ने, देश विदेशबाट एउटा सहरबाट अर्को सहरमा जाने योजना बनाइरहेकाहरू प्रभावित हुने धेरै व्यवहारिक समस्याहरू हुँदा रहेछन्।
यो चाहिँ मान्छेहरू अहिले जुन तरिकाले गइरहेको छन् यसले चाहिँ संक्रमण गाउँ गाउँमा पुग्ने सम्भावना कतिको छ? किनकि जम्मा 2 दिनको मात्रै समय भयो, त्यो 2 दिनमा चाहिँ उनीहरूलाई छिटो छिटो घर पुग्नुपर्ने भनिसकेपछि विमानस्थलदेखि बस पार्कसम्म जताततै भिडभाड छ।
यो अवस्था आउला भनेर हामीले पटक पटक सचेत गरिरहेको हो। हामीले योभन्दा लामो समय दिन पनि परिस्थितिले त्यति साथ दिएन। लामो समय सूचना दिएर गर्ने समय पनि हामीसँग थिएन। धेरैजना सङ्क्रमित भइसक्नु भएको अवस्था छ र सङ्क्रमित भएको उच्च जोखिमयुक्त स्थानबाट आफ्नो गाउँहरू फर्किँदा, जसरी हामी विदेशबाट भारतबाट आउँदा सङ्क्रमितहरू उच्च जोखिम भएको कन्ट्याक्टमा रहनु हुन्छ भन्छौँ, त्यसरी नै उहाँहरू सार्वजनिक यातायातमा कोचाकोच गरेर जाँदा जोखिम अवश्य नै हुन्छ। यसैले सकेसम्म यी चिजहरू जसरी जान सकिन्छ सक्दो मापदण्डको पालना गरौँ। कृपया कृपया मास्कको प्रयोग गरौँ, मास्क नछुटाउँ, सेनिटाइजरको प्रयोग गरौँ, सक्छौँ सामाजिक दूरी कायम गरौँ। म यो किन भन्दैछु भने सार्वजनिक यातायातमा कोचाकोच गरेर अहिले हतार गरेर जानु सक्दा सुरक्षित रहने विधिहरू अवलम्बन गर्नुपर्ने उपयुक्त हुन्छ।
उनीहरू जो गाउँमा पुगेका छन् उनीहरूले चाहिँ आफूबाट संक्रमण परिवारका सदस्यमा नसरोस् अथवा समुदायसम्म नपुगोस् भन्नका लागि के के कुरामा ध्यान दिने?
विशेष गरी जनस्वास्थ्यका मापदण्ड चाहेर पनि पुरा गर्न नसक्ने बाध्यताले गाउँमा पुग्नु भएको कोही हुनुहुन्छ भने कृपया आफ्नै घरमा स्व आइसोलेसनमा बसिदिनु होला, स्व क्वारेन्टाइनमा बसिदिनु होला। किनभने तपाईँ जोखिमयुक्त यात्रा गर्नुभएको छ भने सङ्क्रमण सार्ने जोखिम रहन्छ र त्यो सङ्क्रमण तपाईँकै आफन्त, आफ्नै परिवार, आफ्नै घरका बुवा आमा, छोराछोरी, भाइ बहिनी, यसरी आफ्नै समाजका दाजुभाइ दिदीबहिनीहरूमा सर्ने जोखिम हुने भएकोले कृपया 10 दिन क्वारेन्टाइनको नियम तपाईँहरूले पनि पालना गर्नुपर्छ, गरिदिनु होला। र त्यो 10 दिन अवधि नपुग्दै यदि कुनै लक्षण छ भने नजिकको स्वास्थ्य संस्था, स्वास्थ्य कर्मीहरूसँग सल्लाह गरेर परीक्षणको दायरा, त्यसमा एन्टिजेन परीक्षण हुन सक्छ, PCR परीक्षण हुन सक्छ, गराउनु हुन पनि अनुरोध गर्दछु। र विशेष गरी स्थानीय निकाय, गाउँपालिका अथवा सबै जुन स्थानमा बाहिरबाट आउनुभएका, यसरी आउनुभएका दाजुभाइ दिदीबहिनीहरूले क्वारेन्टाइनको नियम पालना गरे नगरेको पनि यसो अनुगमन गरिदिनु होला। कृपया उहाँहरूलाई अनिवार्य रूपमा क्वारेन्टाइनमा राखिदिनु होला। त्यसो भए मात्रै हामीले आफ्नो गाउँ, समाज, टोल चाहिँ सम्भावित सङ्क्रमणबाट बचाउन सक्छौँ।
त्यसरी गाउँ पुग्दाखेरि संक्रमण भइसकेका व्यक्तिहरूलाई चाहिँ स्वास्थ्य समस्या भयो भने कतिपय गाउँमा त स्वास्थ्य सेवा तत्काल पाउनका लागि पनि कठिन छ। त्यस्तो अवस्थामा चाहिँ घरमै बस्दाखेरि आफू सुरक्षित, संक्रमण भइसकेकै व्यक्तिले पनि आफ्नो स्वास्थ्य थप खराब नहोस् भनेर अपनाउने कुराहरू केही छन्?
कृपया घरमा रहँदा तपाईँलाई कुनै स्वास्थ्य सम्बन्धी समस्या छ भने नजिकको स्वास्थ्य संस्था, स्वास्थ्यकर्मीको सम्पर्कमा पक्कै जानुहोला। आवश्यकता अनुसार हाम्रो अहिलेको संरचनामा प्रत्येक गाउँपालिकामा कमसेकम एउटा तहको स्वास्थ्य संस्था छ, हेल्थ पोस्ट छ अथवा आधारभूत अस्पताल छ। नजिकको अस्पताल, स्वास्थ्य संस्थामा सम्पर्क गरेर काम गर्नुहोला। त्यो पनि सम्भव छैन भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिडको 1133 र 1115, यसमा विशेष गरी 1133 24 घण्टा नै खुल्ला रहने हुनाले त्यसमा सम्पर्क गरेर आवश्यक सूचना जानकारीहरू पनि लिन सक्नुहुन्छ। स्वास्थ्य सम्बन्धी समस्या भएमा चाहिँ स्वास्थ्यकर्मीको सल्लाहले मात्रै अन्य औषधिहरूको सेवन गर्नुहोला।
अहिले चाहिँ छिमेकी भारतमा चाहिँ स्वास्थ्य उपचार नपाएर मानिसहरूले ज्यान गुमाइरहेका दृश्य सामग्रीहरू धेरै देखिएको छ सामाजिक सञ्जालहरूमा पनि, होइन? कतिपय मान्छेहरूको चाहिँ चिन्ता त्यो अवस्था नेपालमा अब देखिन्छ भन्ने छ। त्यति आत्तिनुपर्ने अवस्था आइसकेको हो?
अझै पनि ढिला भएको छैन, तर यदि हामी सबै यी विषयमा चाहिँ हेलचेक्राइँ गऱ्यौँ भने मलाई त केही हुँदैन अथवा मेरो परिवारमा त सर्दैन, यो त होइन भन्ने खालका व्यवहारहरू गऱ्यौँ भने यो अवस्थामा चाहिँ यहाँले भन्नुभएको जस्तै विकराल स्थिति आउन सक्छ। अस्पतालका शय्या नपाउने, अक्सिजन नपाउने, बेड नपाउने, भर्ना हुन नपाउने अवस्था आउन सक्छ। यो महामारी हो, असामान्य अवस्थाले नै विचार गरौँ, जोखिम छ, जोगिने प्रयास गरौँ, जोगाउनु पर्ने वर्गलाई जोगाउने प्रयास पनि गरौँ। विशेष गरी वृद्ध वृद्धाहरू, अपाङ्गहरू, गर्भवती महिलाहरू जस्ता उच्च जोखिममा रहेकाहरूलाई विशेष संरक्षण पनि गरौँ।
योभन्दा ठ्याक्कै एक वर्ष अगाडि कोरोना भाइरस नियन्त्रणकै लागि भनेर लकडाउन गरिएको थियो। अहिले एक वर्ष पछिको अवस्थामा फेरि अर्को चरण देखिएर निषेधाज्ञामा जानुपर्ने अवस्था छ। त्यो बेला भन्दा अहिले चाहिँ कस्तो छ अवस्था? त्यो भन्दा बढी डराउनु पर्ने अवस्था हो अहिले?
हो, गत वर्ष यतिखेर धेरै ठाउँ बन्द थिए, यातायातहरू बन्द थियो, विद्यालयहरू बन्द थिए।
के फरक छ?
एउटा व्यक्ति सङ्क्रमित भए पनि अर्को व्यक्तिमा सार्ने सङ्ख्या चाहिँ एक भन्दा कम थियो। अहिले सबै क्षेत्र खुला रहेको, दैनिक 5000को हाराहारीमा सङ्क्रमितहरू भइरहेको अवस्थामा धेरैजना सम्भावित सङ्क्रमितहरूले मानव सम्पर्कका कारण सर्ने हुनाले धेरैलाई सर्ने जोखिम उच्च छ। खुल्ला रहेको कारणले अहिले हामीले उच्च जोखिमयुक्त स्थानहरूमा मात्रै निषेधाज्ञा जारी गरेका छौँ। हामी सबैले जनस्वास्थ्यको मापदण्ड पालनामा अनुशासनको पालना धेरै गरेका छैनौँ। यसैले गर्दा गत वर्षभन्दा अवस्था विकराल हुने चाहिँ सङ्घारमा हामी छौँ, हामी त्यो देख्न सक्छौँ।
त्यसका लागि चाहिँ अब एक वर्षसम्म हामीसँग समय पनि थियो, पहिला देखिएको र अहिले देखिएकोमा होइन, अहिले फेरि उच्च बिन्दुतर्फ उन्मुख भइरहँदाखेरि त्यो बेलामा सरकारले उपलब्ध गराउनु पर्ने यो स्वास्थ्य सामग्रीदेखि सबै सेवा दिने स्वास्थ्य सेवाहरू विस्तार गर्नुपर्ने चाहिँ कति गरेको छ त?
पक्कै पनि गत वर्षभन्दा हामीसँग सुरक्षा कवचहरू, पिपीहरूको त्यति समस्या छैन। स्वास्थ्य संस्थाहरूमा हाई डिपेन्डेन्सी युनिटहरू, सघन उपचार कक्षहरू, उपकरणहरू थपिएका अवश्य नै छन्, तर सङ्क्रमितहरूको सङ्ख्या उच्च हुँदै जाँदा कुनैले पनि नपुग्न सक्छ। त्यसैले बचावटका उपायमै जोड दिन चाहन्छु। सरकारले तयारी गर्छ, गरिरहेको छ, शय्या बढाउनेदेखि उपचारका विधिहरू पुर्याउनेदेखि प्रयास गरिरहेको छ, तर सबै सचेत भएनौँ भने हामी देख्न सक्छौँ संसारका विकसित भनिएका मुलुकहरूमा पनि यो महामारी सङ्घर्षपूर्ण रहेको थियो, हाम्रोमा पनि त्यो रहन सक्छ।
उनी थिए स्वास्थ्य मन्त्रालय इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण पौडेल। हवस् त, नेपाल सन्दर्भ आजलाई यति नै।
र नेपाल सन्दर्भ प्रस्तुत गर्दै थिइन् साथी विनिता दाहाल। अब अन्त्यमा उनैबाट सुन्नुहोस् प्रमुख विश्व समाचार संक्षेपमा।
ब्रिटेनका प्रधानमन्त्री बोरिस जोन्सनले डाउनिङ स्ट्रीटको आफ्नो निवासमा साजसज्जाका लागि कसरी रकम तिरे भन्ने बारेको औपचारिक अनुसन्धानको सामना गरिरहेका छन्। सोमालियाका राष्ट्रपतिले आफ्नो कार्यकाल थप्ने निर्णयमाथि पुनर्विचार गर्न सहमति जनाए पनि मोगादिसुमा प्रदर्शन गरिरहेका विपक्षीहरूले पछि हट्न अस्वीकार गरेका छन्। भारतमा कोरोना भाइरस महामारी तीव्र रूपमा बढिरहँदा खोप लगाउनका लागि अनलाइन नाम दर्ता गराउन भारतीयहरू संघर्षरत छन्। दक्षिण अफ्रिकाका राष्ट्रपति सिरिल रामापोसाले आफ्ना पूर्ववर्ती जेकब जुमाका बेला भ्रष्टाचार रोक्नका लागि धेरै गर्न सकिन्थ्यो र गर्नुपर्ने थियो भनेका छन्। र बुल्गेरियाका अभियोजनकर्ताहरूले गएको दशकमा देशका हतियार केन्द्रमा भएका श्रृङ्खलाबद्ध विस्फोटनका घटनामा 6 जना रुसी नागरिकको संलग्नता रहेको आशंका गरेका छन्।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पख लिएर आउनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।